नमस्ते, स्वागत छ तपाईलाई लोकसेवा गाइड नेपालमा। आजको यो भिडियोमा हामी तपाईलाई लोकसेवा आयोगको तयारीका लागि विभिन्न आयोगको परीक्षामा सोधेका तथा सोध्न सक्ने महत्त्वपूर्ण जीके तथा समसामयिक विषयमा जानकारी दिनेछौँ। यदि तपाई पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको हो भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाइदिनुहोस् ताकि तपाईलाई हाम्रो आगामी भिडियोहरूको नोटिफिकेसन तपाई समक्ष पुगोस्।
प्रश्न यस प्रकार रहेको छ, प्रति व्यक्ति CO2 emission सबैभन्दा धेरै भएको देश कुन हो? त यसको उत्तर हुन्छ कतार। मोन्ट्रेक्स रेकर्ड तलका मध्ये केसँग सम्बन्धित रहेको छ? रामसार सूचीमा। रियो प्लस 20 ले दिएको दस्तावेजको नाउँ के थियो? The future we want. अर्को प्रश्न यस प्रकार रहेको छ, इन्टरनेसनल व्हेलिङ कमिसनको कार्यालय कहाँ रहेको छ? त्यो यसको कमिसनको कार्यालय तपाईँको क्याम्ब्रिज बेलायतमा रहेको छ। अर्को प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकार मन्त्री परिषदले लिपियाधुरा लिपुलेख सहितको नयाँ नक्सा कहिले पारित गरेको थियो? विक्रम सम्वत 2077 जेठ 5 गते पारित गरेको थियो। अर्को प्रश्न यस प्रकार रहेको छ, मानव शरीरमा पाइने हाडहरूको सङ्ख्याका आधारमा जोडा मिलाउनुहोस्। थ्रोक्स बोनमा कतिवटा रहेको छ? 25वटा। फिजिकल बोन्समा 14वटा हड्डीहरू हुन्छन्। भर्टिकल कोलम बोन्स कतिवटा? 24वटा र फुट बोन्स 52वटा रहेको छ। Thorax bone 25, physical bone 14, vertebral column bones 24 र फुट बोन्स 52। यो परीक्षामा सोधेको प्रश्न पनि हो। अर्को प्रश्न यस प्रकार रहेको छ, अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरूको सूची कुन त? त राफ जेसिबी रहेको छ। आर छ रसिया, ए छ अमेरिका, एफ छ फ्रान्स, जेसिबी, जे छ जापान, चीन र भारत। यो प्रश्न परीक्षामा सोधेको प्रश्न यो पनि हो। यो पनि प्रश्न सोधेको छ, क्रिप्टो करेन्सीको अवधारणा ल्याउने व्यक्ति कोन? के छ? नतोसी नाकामोटो, सन् 2009, जापान। अर्को प्रश्न यस प्रकार रहेको छ, डाइनामाइट आविष्कारक अल्फ्रेड वर्नाल्ड स्विडेनका नागरिक हुन्। यिनकै नामबाट विश्वका प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कारको स्थापना गरिएको, ठिक छ। सन् 1901 देखि नोबेल पुरस्कार 5 विधामा वितरण गर्न थालिएको हो, ठिक हो। सन् 1968 देखि अर्थशास्त्रमा पनि नोबेल पुरस्कार वितरण गरियो र अहिले 5 र 1 गरेर 6वटा विधामा नोबेल पुरस्कार दिइन्छन्। अर्को प्रश्न यस प्रकार रहेको छ, तलका भनाइहरू विचार गर्नुहोस्। पेटर हिग्स गड पार्टिकलसँग सम्बन्धित वैज्ञानिक हुन्। बेलायतका वैज्ञानिक जोन लेडिज बियर्डले टेलिभिजनका आविष्कार गरेका थिए। यो के हुन्छ? माथिको सबै ठिक रहेको छ, माथिको सबै ठिक छ।
हामीलाई विश्वास छ कि हाम्रो च्यानलको सामग्रीले तपाईलाई लोकसेवा तयारीमा मार्गदर्शन प्रदान गरिरहेको छ। हामी तपाईलाई सफलताको लागि शुभकामना व्यक्त गर्छौं। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गर्नुहोस् र आफ्नो साथीहरूसँग सेयर गर्नुहोस्। आगामी दिनहरूमा हामी लोकसेवा तयारीका थप उपयोगी सामग्रीहरू लिएर आउनेछौँ, त्यसैले च्यानललाई सब्स्क्राइब गर्न नबिर्स्नुहोस्। धन्यवाद।